साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीमाथि अन्याय अत्याचार भएको कारणले गर्दा भुन्टीलाई बचाउनको लागि भुन्टीको प्रमाण लिएर भुन्टीलाई बचाउनको लागि सुकुमाया आएको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ, आउनुहोस् यस विषयमा रहेर हामी चर्चा गरौँ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भाग 276मा भने हामीले सुकुमाया, भुन्टी अनि भूपेन्द्रका घर परिवारबीच ठुलो झगडा हुन सक्ने अनुमान गर्न सक्छौँ, किनभने भुन्टीको लागि प्रमाण लिएर भने सुकुमाया भुन्टीलाई बचाउनको लागि आइसकेकी छिन्। उता भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारले भने सुकुमाया अनि भुन्टीलाई निकै नै गाली गर्ने अथवा केही गर्छन् भन्ने कुरा हामीले आश गर्न सक्छौँ। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने त्यो सुकुमायाले भुन्टीको लागि ल्याएको प्रमाणको आधारमा भूपेन्द्रका घर परिवार अनि भूपेन्द्रले भने माफ दिनेछन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न पाउँछौँ होला। साथीहरू, आफ्नी श्रीमती भुन्टीलाई भूपेन्द्रले भने त्यो भूमिकामाथि जबरजस्ती गर्ने केटालाई फोन गरेको आधारमा भने त्यो झुटो प्रमाण देखाएको कारणले गर्दा त्यो केटाले भुन्टीको बारेमा झुटो प्रमाण देखाएको कारणले गर्दा भुन्टीमाथि शङ्का गरेर भुन्टीलाई नराम्रो व्यवहार गरिरहेका थिए। तर अहिले भने भुन्टीलाई बचाउनको लागि भुन्टीमाथि अन्याय भएको कारणले गर्दाखेरि सुकुमायाले प्रमाण लिएर आइसकेकी छिन्। त्यसै प्रमाणको आधारमा अब भने भूपेन्द्रले भुन्टीसँग माफी मागेर भुन्टीलाई राम्रो व्यवहार गर्नेछन् अनि भुन्टीको आमाको उपचार पनि गराउनेछन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ होला। साथीहरू, तपाईँहरूलाई के लाग्छ, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टी एकदमै दुखी अवस्थामा रहेको हामीले देख्न सक्छौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले सुरुमा त भुन्टी र भूपेन्द्र मिलेका दृश्यहरू देख्न सक्छौँ। वास्तवमा त्यो दृश्य भने सक्कली होइनन्, ती सबै भुन्टीले देखेका सपनाहरू हुन्। भुन्टीले जब आफ्नो आमाको उपचार गर्नको लागि जाँदै गर्दा बीच बाटोमा भूपेन्द्रका दुश्मनहरूले भुन्टी र भूपेन्द्रको बारेमा कुरा गर्दै गरेको सबै कुरा सुन्छिन्। त्यस पछाडि भने त्यो मान्छेलाई भुन्टीले आफै प्रहरी चौकी लान पनि खोज्छिन्, तर भुन्टीले सक्दिनन्। उता आमा अस्पतालमा साह्रै हुनुहुन्छ भन्ने खबर पाइसकेपछि भुन्टी भने त्यसलाई त्यत्तिकै छोडेर अस्पतालतिर जान्छिन्। भुन्टी भने राति घर पनि नगइकन आमासँगै अस्पतालमा गएर बसिरहेकी हुन्छिन्। वास्तवमा त्यही अस्पतालमा बस्दाखेरि यी सबै घटनाहरू भने भुन्टीले सपना देखेकी हुन्छिन्। साथीहरू, भुन्टीले भने सपनामा भूपेन्द्रले आफूबाट गल्ती भएको अनि तिम्रो कुनै पनि गल्ती छैन, मबाट गल्ती भयो, मैले जहिले पनि तिमीलाई गलत सम्झे, वास्तवमा तिम्रो गल्ती रहेन रहेछ, यो सबै गल्ती त त्यो परतिर छिमेकी मोटीले गरेको रहेछ, हामीसँग बदला लिनको लागि भनेर भुन्टीसँग माफी माग्दै गरेको दृश्य भने भुन्टी सिरियलको अघिको भागहरूमा हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टीले यो सत्य कुरा थाहा पाइसकेपछि भूपेन्द्रले पनि यो सत्य कुरा थाहा पाउन् भन्ने सोच्दै बसेकै कारणले गर्दा भुन्टीले यसरी सपना देखेकी हुन सक्छिन्। भुन्टी अस्पतालमा निदाइरहेको अवस्थामा त्यत्तिकै ज्वाइँ खोइ खोइ त भूपेन्द्र भन्दै बिउजिएको अवस्थामा भूपेन्द्रले भने हामी त अस्पतालमै छौँ, तिमीलाई बेलुका घर जाऊ भनेको मानेनौ, तिमी अहिले चाहिँ किन यसरी फेरि ज्वाइँ ज्वाइँ भन्दै बिउजेको, के सपना देख्यौ कि क्या हो भनेर टोकलेले भनिसकेपछि भने भुन्टीले पनि मैले त कस्तो सपना देखेछु भनेर भुन्टीले टोकलेलाई सुनाउँछिन्। साथीहरू, उता भुन्टीका घर परिवार टोकले अनि टोकलेका बुवा भने टोकलेकी अनि भुन्टीकी आमा बिरामी भएको कारणले गर्दा तिनीहरू एकदमै दुखी छन्। भुन्टीले आफ्नी आमाको उपचार गराउनको लागि आफूले लाएका सुनहरू सबै बेचेर आफ्नै आमाको उपचार गराइरहेकी छिन्। साथीहरू, आफ्नी आमाको उपचार गराउन टोकले अनि भुन्टीले सक्दो प्रयास गरे पनि उनीहरूका आफन्तहरू कसैले पनि भुन्टी अनि टोकलेलाई सहयोग गर्दैनन्। उनीहरू पैसा माग्नको लागि उनीहरूका आफन्तकोमा जाँदाखेरि पनि कसैले सहयोग नगरिसकेपछि भुन्टीले आफ्नो बाध्य भएर आफ्ना गहनाहरू बेचेकी हुन्। साथीहरू, भुन्टीले यसरी गहना बेचेको कुरा भने भूपेन्द्रलाई थाहा छैन। उता टोकलेका घर परिवार भने भुन्टीका बुवा अनि टोकले भने ज्वाइँले थाहा पाए भने भुन्टीलाई मार्छन् भनेर डराइरहेका छन्। तर भुन्टी भने तिनले केही पनि गर्दैनन्, डराउनु पर्दैन भनेर आफ्ना घर परिवारलाई सान्त्वना दिइरहेकी छिन्। साथीहरू, भुन्टी आफ्नी आमाको उपचारका लागि अस्पतालमै बसेका कारणले गर्दा यता घरमा भने भूपेन्द्र अनि भूपेन्द्रका घर परिवार भुन्टी कहाँ गयो होला भनेर खोजेर बसिरहेका छन्। उनीहरू भने भुन्टीलाई प्रहरी चौकी लिएर जान चाहन्छन्। भूपेन्द्रका घर परिवार सबै भूमिका अनि भीमले भने भुन्टीमाथि नराम्रो व्यवहार गरिरहेका छन्। भुन्टीले नगरेको कामको आरोप लगाएर भुन्टीलाई फसाउन खोजिरहेका छन्। वास्तवमा भूमिकामाथि जबरजस्ती हुनुमा भुन्टीको गल्ती नभएर भूमिकाकै गल्ती छ, तर भूमिकाले आफ्नो गल्तीहरू सबै भुलेर आफूमाथिको दोष जति सबै भुन्टीमाथि खनाएकी छिन्। न त भुन्टीले कुनै केही गल्ती गरेकी छिन्, न त भूपेन्द्रका घर परिवारलाई त्यसरी फसाउने काम कुनै गर्न नै सक्छिन्। तर भूपेन्द्रका घर परिवार, भूमिका, बालकुमारी सबैले भने भुन्टीलाई नै दोष लगाएर भुन्टीलाई फसाउन खोजिरहेका छन्। साथीहरू, भुन्टीले त आफ्नी नन्द भूमिकालाई पहिले सहर आउने बेलादेखि नै सम्झाएकी थिइन्, तपाईँ यसरी नचिनेको केटाहरूको कोठा कोठा नजानुहोस्, मलाई छलेर त्यसरी किताब किन्न भनेर केटालाई भेट्न किन जानुहुन्छ, मैले सबै कुरा थाहा पाइसकेको छु, तपाईँ चुप लागेर घरमै बस्नुहोस्, घरमै पढेर बस्नुहोस्, तपाईँलाई बुवाले यहाँ पढ्नको लागि छोडेर जानुभएको हो भनेर सम्झाउँदाखेरि भूमिकाले भने आफ्नी भाउजूको कुरा नसुनी भाउजूलाई नै त अनपढ होस् गोबर होस् तँलाई केही पनि थाहा छैन भनेर थर्काएर भाउजूको कुरा नसुनी हिँडेकै कारणले गर्दा आज यो दिन देख्नु परेको हो। साथीहरू, भूपेन्द्रका दाजुभाइहरू बसेर भुन्टी किन घर नआइकन अस्पतालमै बसेर आमाको उपचार गर्न बसेकी होला, त्यो किन घर नै नआएकी होला भनेर छलफल गर्दै हुन्छन्। त्यत्तिकैमा भूमिका आएर कराउन थाल्छिन्, त्यो भुन्टीलाई पहिले नै तपाईँले एक दुई थप्पड हानेर त्यसलाई प्रहरी चौकी लिएर जानुभएको भए आज यो दिन आउने नै थिएन। त्यसले जबरजस्ती गरे पनि त्यसलाई त्यसको हात समातेर त्यसलाई घिसार्दै त्यसलाई एक दुई थप्पड लगाएर प्रहरी चौकी लिएर जानु पर्थ्यो। भूमिकाले त्यसरी कराउँदै गर्दा भने भुन्टी ठ्याक्कै आइपुग्छिन्। त्यस पछाडि भुन्टीले भने मैले नगरेको कुराको आरोप मलाई लगाएर तिमीहरू फसाउन चाहँदैछौ, म मरे तिमीहरूले कुटे पनि मारे पनि म त्यो कुरा सत्य हो भनेर अलिकति पनि बोल्दिनँ, किनभने मैले कुनै गल्ती गरेको छैन, तिमीहरूले मलाई फसाउन खोज्दैछौ भनेर भुन्टीले भने भूमिकालाई थर्काउन थाल्छिन्। भुन्टीले भने मलाई फसाउनको लागि कसले योजना बनाइरहेका छन् भनेर मैले के के कुराहरू त पत्तो पनि पाइसकिरहेछु, तर मेरा घर परिवारले भने मलाई कहिले पनि साथ दिने भएनन् भनेर भुन्टीले कराउन थाल्छिन्। त्यस पछाडि भूपेन्द्रका दाजुले भने भुन्टी तिमीले के कुरा थाहा पायौ भन त भन्दाखेरि भुन्टीले भने मलाई फसाउनको लागि अनि हाम्रो घर परिवारको बदनाम गराउनको लागि अरू कोही नभएर भूपेन्द्रका दुश्मन अर्थात् त्यो परतिरको छिमेकी मोटेले र त्यसका साथीहरू मिलेर मलाई फसाउनको लागि योजना बनाएका रहेछन्। यो सबै कुरा भने मैले त्यो फोनमा बोल्दै गर्दा त्यसैको मुखबाट मैले सुनेकी हो। अब हामी सबै मिलेर त्यसलाई प्रहरी चौकी लिएर जानुपर्छ अनि सत्य कुरा के हो त्यसैले भनिहाल्छ नि भनेर भन्दाखेरि भूमिकाले भने भुन्टीमाथि फेरि अर्को नयाँ आरोप लगाएकी छे। भूमिकाले भने रातभरि कुन चाहिँ नेतासँग बसेर सेटिङ मिलाएर आई अनि अहिले आएर त्यो अरूलाई दोष लगाउँछेस् भन्दै आरोप लगाइसकेपछि भने भुन्टीलाई पनि रिस उठ्छ अनि भुन्टीले भने भूमिकामाथि दुई थप्पड लगाइदिन्छन्। भुन्टी भने आफ्नी आमाको उपचार गर्नको लागि रातभरि अस्पतालमा बसेर आएकी थिइन्। भूमिकालाई भने भुन्टीकी आमा बिरामी भएकी छिन् भन्ने कुरा थाहा पाउँदा पनि भुन्टीमाथि त्यस्तो आरोप लगाएका कारणले गर्दा भुन्टीलाई पनि रिस उठ्छ अनि त्यस कारणले गर्दा भुन्टीले भने माथि हात उठाएकी हुन्। भुन्टीले भने म त जस्तो होइन बुझिस्, अरूसँग सुत्दै हिँड्ने भनेर भूमिकालाई पनि कराएकी छिन्। साथीहरू, उता भूपेन्द्रले भने आफ्नी श्रीमतीले भने चाहिँ त्यो प्रमाण लिनको लागि त्यो केटालाई प्रहरी चौकी लिएर जान भने मान्दैनन्। त्यति नै बेला भने हामीले सुकुमाया प्रमाण लिएर घरमै आएको देख्न सक्छौँ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? हजुरहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।